यस केन्द्रीय समीक्षा कार्यशालाका अध्यक्षज्यू, कार्यक्रममा उपस्थित आजको प्रमुख अतिथि सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू, मञ्चमा आसीन विशिष्ट अतिथिगण लगायत यहाँ उपस्थित रहनुभएका सम्पूर्ण विशिष्ट सहभागी व्यक्तित्वहरूप्रति हार्दिक अभिवादन र यो शुभकामना मन्तव्य भएको हुनाले मैले सुरुमै आजको यो कार्यक्रम, यो कार्यशाला समीक्षा, निर्वाचनको समीक्षा गर्नमा एकदम सफल रहोस्, यसको लागि म शुभकामना दिन चाहन्छु र म आफै पनि यसमा सरिक नै रहनेछु। खासमा मैले बोल्नुपर्ने कुरा यो पछिल्लो भिडियोमा केही कुरा आइसकेको छ, त्यही नै कुरा हो कि भदौको 23 र 24 गतेको जुन एउटा परिस्थिति आयो, त्यतिखेर करिब करिब कानुनी राज्यविहीनताको अवस्था रहेको थियो र पहिलो कुरा नै त्यतिखेर एउटा राष्ट्रिय सुरक्षा सङ्कटको निकट पुगिसकेको अवस्था भएको हुनाले, राज्यका प्रमुख अङ्गहरू छेदविच्छेद भएको हुनाले त्यतिखेर स्थिति सामान्यीकरण गर्नुपर्ने र स्थिति सामान्यीकरणले पूर्णता कतिखेर पाउँछ भने त्यो चाहिँ संविधानमा पनि क्षति पुगिसकेको थियो, किन भन्दा निर्वाचित संस्था भङ्ग भइसकेको थियो, निर्वाचित सरकार, वैधानिक सरकार पनि चाहिँ विस्थापित भइसकेको थियो। स्थितिको पूर्ण रूपमा सामान्यीकरण हुनको लागि संविधानका प्रावधानहरू यथावत क्रियाशील हुनुपर्ने अवस्था थियो र त्यसको लागि चाहिँ निर्वाचन बाहेक अर्को कुनै उपाय नै थिएन। त्यसकारणले अन्तरिम सरकारको मुख्य कार्यभार नै राष्ट्र जोगाउनु थियो, संविधान जोगाउनु थियो र नागरिकको जीवधन जोगाउनु पर्ने थियो। यो तीनवटा कुरालाई हामीले सँगसँगै लिएर अगाडि बढ्यौँ र सँगसँगै हामीले सुशासन पनि दिनुपर्ने थियो, सेवा प्रवाहलाई सुदृढीकरण गर्नुपर्ने थियो। सेवा प्रवाह त कोल्याप्स नै भइसकेको थियो, त्यसलाई हामीले फेरि रेस्टोर गर्दै सुदृढ गर्दै अगाडि बढ्यौँ। र खास गरेर त्यतिखेर जो चाहिँ विद्रोहमा हुनुहुन्थ्यो, विद्रोहमा हुनुभएको हाम्रै नयाँ पुस्ता जो चाहिँ जेनजी पुस्ता, उहाँ एउटा नयाँ पोलिटिकल स्टेक होल्डरको रूपमा स्थापित हुन आउनुभएको थियो विद्रोहपछि। उहाँहरूलाई मेन स्ट्रिममा ल्याइएन भने, मूल प्रवाहमा ल्याइएन भनेदेखि फेरि पनि द्वन्द्व हुन सक्ने, द्वन्द्व दोहोरिन सक्ने अवस्थाहरू थियो एकातर्फ भने, अर्कोतर्फ जो चाहिँ वैधानिक रूपमा निर्वाचित हुनुभएको थियो र पनि उहाँहरूको जुन म्यान्डेट बिचमै भङ्ग भयो, म्यान्डेट खोसियो र उहाँहरूको पनि धेरै नै यसमा चित्त दुखाइ थियो। यो दुइटै पक्षलाई हामीले अब सँगसँगै कसरी मिलाएर लैजाने, दुइटैको विश्वास कसरी जित्ने, नयाँ पुस्ता जसले चाहिँ विद्रोह गरेर आउनुभयो र चाहिँ पुरानो पार्टीहरू, त्यतिखेरको पार्टी जसलाई चाहिँ उहाँको वैधानिक म्यान्डेट हुँदाहुँदै पनि विस्थापित गरियो, यो दुईटाको बिचमा रहेर कसरी अगाडि बढ्ने भन्दाखेरि त्यसको लागि चाहिँ हामीले कहीँ पनि पक्षपात नगरिकन निष्पक्ष धाँधलीरहित चुनाव गराउनु पर्ने हाम्रो कार्यभार थियो। राष्ट्रपतिज्यूले हामीलाई त्यही नै म्यान्डेट दिनुभएको थियो र त्यो म्यान्डेटभित्र रहेर हामीले काम गरेका हौँ। दुइटै पक्षको हामीले मन जित्यौँ, दुइटै पक्षले हामीलाई सहयोग गर्नुभयो। नयाँ स्टेक होल्डर जो चाहिँ नयाँ पुस्ता, उहाँहरू राजनीतिको मूलधारमा पनि आउनुभएको छ अहिले, त्यो पनि एउटा राम्रै पक्ष हो। र सँगसँगै अब हाम्रो भूमिका खास गरेर यो चुनाव सम्पन्न गरेको सरकार भएको हुनाले हाम्रो भूमिका चाहिँ यसपछिको अवस्थामा पनि हामीले नजिकबाट सतर्कतापूर्वक हामीले चाहिँ यो परिस्थितिहरू कसरी अगाडि बढ्छ हामीले हेरिरहनु पर्ने अझै हाम्रो कार्यभार छ। निष्पक्षतापूर्वक हामी कुनै एउटा दलमा आबद्ध नभएको, गैरदलीय भएको हुनाले हामीले चाहिँ यसपछिको अवस्था कसरी जान्छ, भ्रष्टाचारको विरुद्धमा र सुशासनको लागि चाहिँ त्यत्रो विद्रोह भयो, भ्रष्टाचार त हुनै भएन, तर फेरि पनि विद्रोहमा केही अराजकताहरू पनि त्यहाँ प्रवेश पायो र त्यसले धेरै ठुलो क्षति गरेको छ। त्यसकारणले मुलुकको लागि चाहिँ भ्रष्टाचार जत्तिकै खतरनाक अथवा भ्रष्टाचारभन्दा पनि बढी खतरनाक भनेको चाहिँ अराजकता हो। भ्रष्टाचारले त बिस्तारै बिस्तारै मुलुक खोक्रो हुँदै जाने हो, तर अराजकताले मुलुक नै घुम्न पनि सक्छ। त्यसकारणले मुलुकलाई जोगाउनको लागि फेरि पनि भ्रष्टाचार पनि हुनु भएन, सुशासन र सेवा प्रवाह सुदृढीकरण पनि हुँदै जानु पर्यो र सँगसँगै समाजमा चाहिँ अराजकतालाई मौलाउन दिनु पनि हुँदैन।
र यसको लागि चाहिँ एउटा राजनीतिक संस्कार विकास हुनुपर्छ भन्ने यो चाहिँ आम मान्यता नै हो। यो कुरा म पनि यसैमा विश्वास गर्छु, राजनीतिक संस्कार विकास हुँदै जाओस्। नयाँ पुस्ताले जसरी विद्रोह गर्नुभयो र उहाँहरू निर्वाचनपछि चाहिँ मूलधारमा आउनुभएको छ। मेरो आफ्नो एप्रोच त के छ भने मैले आफूले काम गर्दा पनि त्यही मूल्य मान्यतामै रहेर काम गरेँ कि हामीले चाहिँ सामूहिक नेतृत्वको अभ्यास गरेको हो। गृह मन्त्रालयले सामूहिक नेतृत्वको अभ्यास गरेको, जहाँ चाहिँ समन्वय हुन्छ त्यहाँ चाहिँ सामूहिक नेतृत्व नै हो। हामीले निर्वाचन आयोगसँग पनि समन्वय गऱ्यौँ, सरकारकै अरू चाहिँ मन्त्रालय हाम्रो अग्रज, मेरो लागि त धेरै सुविधाजनक पनि थियो, म कानुन क्षेत्रको भएको हुनाले मैले तीनवटा अभिभावक त चाहे चाहिँ प्रधानमन्त्रीको रूपमा होस्, चाहे कानुन मन्त्रीको रूपमा होस्, चाहे प्रमुख निर्वाचन आयुक्तको रूपमा होस्, मैले चाहिँ आफ्नो अभिभावकहरूसँग सङ्गत पनि गर्न पाएँ र जो चाहिँ टिमसँग मैले काम गरेँ गृह मन्त्रालय अन्तर्गत, हाम्रोमा चाहिँ हामीले सामूहिक नेतृत्वको अभ्यास गरेको हो। यो चाहिँ एकदम प्रष्ट रूपमा हामीले बटम अप एप्रोचबाटै काम गरेको, जसको धेरै अनुभव छ, अनुभवको चाहिँ हामीले सुनवाई गरेर त्यसपछि केही कमी थियो होला त्यहाँ चाहिँ ब्युरोक्रेसीमा अथवा जोसँग अनुभव छ, कमी के थियो भने पछिल्लो जो चाहिँ विद्रोह भयो र ती नयाँ स्टेक होल्डरको चाहिँ भावना के छ, उहाँहरूलाई कसरी चाहिँ शान्त राख्न सकिन्छ भन्ने कुराको सम्बन्धमा हामी चाहिँ यो नागरिक यो चाहिँ भूमिकाबाट आएकाको हकमा चाहिँ हाम्रो एउटा भावना त्यसमा चाहिँ सहजीकरण गर्ने हाम्रो चाहिँ स्वीकार्यता बढी थियो होला। तर अनुभवको हिसाबले चाहिँ जो चाहिँ पहिलेदेखि खटिनु भएको छ, 20-30 वर्षको अनुभव छ, नेपाली सेनाको हेर्ने हो भनेदेखि त 40औँ वर्षको अनुभव भएका सरहरूसँग पनि सँगै काम गरियो भनेपछि यो दुइटै कुराको एउटा चाहिँ सिनर्जीको रूपमा हामीले काम गरेको। त्यसकारणले गृह प्रशासन अन्तर्गत कहीँ पनि हामीले चाहिँ एकदम मर्यादा दिएपछि त्यो चाहिँ आउटकम, लक्षित नतिजा चाहिँ आउँछ भन्ने कुरा चाहिँ हामीले पुष्टि गरेका छौँ। यसपालिको चुनावमा हामीले निर्वाचनलाई गुणस्तरीय बनाएका छौँ। त्यो हामीले प्रधानमन्त्रीज्यूले जे चाहिँ हामीलाई निर्देशन दिनुभएको थियो त्यो भित्र रहेर निर्वाचनमा धाँधली भएको छैन, जसले जे भने पनि धाँधली भएको छैन र निर्वाचनमा हिंसा हुन दिएनौँ हामीले। हिंसा चाहिँ दोहोरिन्छ कि भन्ने ठुलो डर थियो र हिंसाको रिभर्स भाइलेन्स हुन्छ कि अथवा एउटा फेरि यो दुष्चक्रभित्र हिंसाको यो भिसियस साइकलभित्र मुलुक छिर्छ कि भन्ने थियो, त्यसलाई हामीले हुन दिन रोकथाम गऱ्यौँ, नियन्त्रण गऱ्यौँ। त्यसकारणले हामीले अहिले निर्वाचनकै सुशासन पनि सुदृढ गरेका छौँ र अहिले हामीले जे बेन्चमार्क बसालेका छौँ, अब यो बेन्चमार्क घट्ने त चान्स नै छैन, निर्वाचन आयोग असाध्यै कम्पिटेन्ट छ र अब योभन्दा पनि अझै सुदृढ गर्नुपर्छ। यहाँहरूलाई सबैभन्दा ठुलो चुनौती भनेकै यसपालि चाहिँ कहीँ पनि ब्लड सेड भएन, एउटा चाहिँ आगामी निर्वाचनमा ब्लड सेड हुनु भएन, अर्को चाहिँ धाँधली भएन, अरूको नामबाट भोट हाल्ने छिटपुट भएको होला हामीले नजानेको ठाउँमा, त्यो चाहिँ पहिला जस्तो 98%, 99% चाहिँ भोट खसाल्ने, अरूका मरेको मान्छेको पनि खसालिदिने, विदेशमा भएकाको पनि खसाल्ने, कतिलाई भोट हाल्नै आउन नदिने, त्यस्तो परिस्थिति हुन दिएका छैनौँ यसपालि। त्यसकारणले यी चाहिँ न्यूनतम बेन्चमार्कहरू हुन्। हामीले नयाँ पुस्तालाई पनि यसपालि यो चाहिँ मतदानको अधिकारबाट वञ्चित हुन नपरोस् भनेर पछि पनि फेरि हामीले मतदाता नावली अद्यावधिक गर्ने गरी कानुन सुदृढ गऱ्यौँ। केही अब अपेक्षाहरू छन् धेरै, अब यो नयाँ सूचना प्रविधि र नेपालीहरू विदेशमा बढिरहेको परिस्थिति अनि देशभित्रै पनि बेजिल्लामा बसेर बसिरहेको काम गरिरहेको अवस्था, यो सबै कुरालाई हेर्दाखेरि अब उपयुक्त के हुन्छ, मुलुकले के चिज धान्न सक्छ, निर्वाचन सुशासन कसरी सुनिश्चित हुन्छ, यी सबै कुराहरूलाई हेरेर निर्वाचन आयोगले पक्कै पनि यो सम्बन्धी पनि बहस चलाउनेछ भन्ने मैले अपेक्षा लिएको छु। र अरू म धेरै कुरा त के गरौँ, अब मुलुकले पक्कै पनि राम्रो दिशातर्फ कोल्टे फेर्छ नै भन्ने लाग्छ। र अहिले जाँदा जाँदै मैले भन्नै पर्ने कुरा के छ भने अब चाहिँ हामीले यो लोकतन्त्रमा कसैलाई पनि यो धेरै हाइरार्कीमा बस्नुपर्ने अवस्था छैन। मैले त त्यही अभ्यास गरेँ। हामी चाहिँ हाम्रोमा हाइरार्कीको भन्दा पनि कार्यक्षमताको, सृजनशीलताको चाहिँ वातावरण हामीले बनायौँ र त्यसले गर्दाखेरि परिणाम आएको र अहिले नै पनि यहाँहरूले देख्नु भएको छ। म आफै यसको चाहिँ प्रत्यक्ष द्रष्टा छु कि कतिपय साथीहरू 1.5 महिना 2 महिना अगाडि छैटौँ तहको कर्मचारी हुनुहुन्थ्यो, अहिले सांसद मात्रै हुनु भएन, मन्त्री पनि हुनुभयो। भनेपछि यहाँहरू सबैलाई त्यो अवसर छ अब। यसकारणले अब यो मुलुक, यो गणतन्त्र, यो लोकतन्त्रमा सबैलाई चाहिँ सम्भावनाका ढोका खुलेका छन्। कसैले कसैलाई मानमर्दन गर्नु हुँदैन, सबैलाई बेनिफिट अफ डाउट दिनुपर्छ। कहीँ चाहिँ गल्ती कमी कमजोरी गरेको छ भने प्रमाणको आधारमा कारवाही हुनुपर्छ, तर यत्तिकै चाहिँ दोषारोपण गरेर चाहिँ अरूको मानमर्दन गरेर अगाडि बढ्दाखेरि मुलुक बन्दैन। गृह प्रशासनले त्यस्तो गरेन, प्रमाण देख्यो आलोचना गरे होला, प्रमाण देखेन, गलत प्रतिकूल प्रमाण देखेन, बेनिफिट अफ डाउट दिएर काम गरेको हो। अहिले मानमर्दन गर्ने, दोषारोपण गर्ने यो क्रम अझै पनि जारी छ। यो कुराहरू चाहिँ रोकिनुपर्छ। हाम्रो लोकतन्त्र सुदृढ हुँदै जाँदाखेरि यो कुरा रोकिनेछ। आगामी अहिले भइरहेको सरकारले पनि यसमा चाहिँ विशेष रूपमा ध्यान दिनेछ भन्ने मलाई लाग्छ। यो कुराहरू सबै राम्रो हुँदै जाला भन्ने मैले अपेक्षा पनि लिएको छु। यति भन्दै फेरि पनि यो कार्यशालाको सफलताको शुभकामना व्यक्त गर्दछु। धन्यवाद, नमस्कार।